नेपाली भूमि कालापानीमा भारतीय सेना बसेको विषयमा नेपालमा अहिले निकै बहस चलिरहेको छ। भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका नेपाली भूभाग अतिक्रमण गरी कब्जा जमाएको विषयमा अहिले राजनीतिक दलदेखि सर्वसाधारणसम्मले प्रतिक्रिया जनाइरहेका छन्। भारतले पश्चिम नेपालको सिमानालाई आफू अनुकूल बनाउँदै लगेको विभिन्न कालखण्डमा उसले बनाएका नक्साबाट प्रष्ट हुन्छ। सुगौली सन्धि अनुसार नेपालको पश्चिम सिमाना महाकाली नदी हो, तर भारतले लिपुलेकबाट निस्कने सानो खोल्सोलाई काली नदी भन्दै सिमानामा बखेडा झिकेको छ। कालापानी क्षेत्र नेपालको हो भन्ने विषयमा बहसको आवश्यकता नै छैन। सोह्रै आना यो नेपालको भूभाग हो। भारतले बल मिच्याइले आफ्नो कब्जामा यसलाई लिएको छ। यो हाम्रो सरकार र नेताहरूलाई थाहा छ, तर अहिलेसम्म कोही पनि बोल्न सकेका थिएनन्। तर अब समय बदलिएको छ। अब नेपालको सरकार र राजनीतिक दलहरू यसको विरुद्ध बोल्न थालेका छन्। कालापानी हाम्रो हो भन्दै जनताहरू पनि सडकमा आएका छन्। सञ्चार माध्यमहरूले पनि यसमा बहस चलाएका छन्, समाचार तथा आलेखहरू छापेका छन्। बीबीसी मिडिया एक्सनले यसै विषयमा एक कार्यक्रम उत्पादन गरेको छ, जुन कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको थियो। यहाँ कसरी भारतले हाम्रो सिमाना रहेको काली नदीलाई पटक पटक सारिरहेको छ भन्ने हामी यो भिडियोमा देख्न सक्छौँ।
अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी एकदमै चर्चामा छ। खासमा भएको के हो? यस विषयमा हामी भूगोलका प्राध्यापक नरेन्द्र राज खनालको एउटा प्रस्तुति हेरौँ। उहाँ नेपाली भौगोलिक समाजको अध्यक्ष पनि हुनुहुन्छ।
अहिले चाहिँ जुन नेपाल भारतको सीमा सम्बन्धी जुन विवाद आएको छ, त्यो विवाद आएको क्षेत्र चाहिँ यो हो। यो चाहिँ के भनेदेखि यो सुगौली सन्धि चाहिँ 1816मा भयो। त्यसपछि 10 वर्षपछि बनाएको नक्सा हो यो गरवाल कुमाउँ भन्ने। यो चाहिँ के भने इस्ट इन्डिया कम्पनीले बनाएको हो। यसमा के देखिन्छ भने यो चाहिँ लिपुलेक हो, यो चाहिँ लिम्पियाधुरा हो। यहाँ काली नदी भनेर प्रष्ट लेखेको छ। अन्त यो नक्सामा अन्त कहीँ पनि काली नदी भनेर लेखेको छैन। अब त्यही अहिलेको नक्सालाई हामीले अहिले बुझिने र नेपाली भाषामा चाहिँ यो गुन्जी, नाभी, कुटी, यो चाहिँ के भने काली नदी चाहिँ यो निलो रेखाको काली नदी हो। अनि यो लिम्पियाधुराबाट चाहिँ आएको काली नदी चाहिँ नेपाल भारत बिचको सिमाना हुनुपर्ने हो। तर अहिले चाहिँ अब यो भारतले चाहिँ दाबी गरेको चाहिँ यहाँबाट यो यहाँ तल आएर यो व्यास ऋषि हिमालको पर्वत पर्वतै गएर यहाँ गएर मिलाएको छ, जुन चाहिँ विवादित छ। अर्को नक्सा यहाँ के देखिन्छ भने अघि त काली नदी, यो काली नदी हो, अहिलेको काली नदी, अहिलेको नक्सामा देखाइएको काली नदी यो हो, लिम्पुवा धुराबाट आएको। यो चाहिँ 1850मा गएर यो चाहिँ नेपालको र भारतको बाउन्ड्री चाहिँ लिपु पासतिर लगेर यसरी यो 1850देखि नक्सामा चाहिँ चलखेल हुन लागेको चाहिँ देखिन्छ। यो चाहिँ 1879को नक्सा हो, भारतले बनाएको। यहाँ धेरै परिवर्तनहरू गरिएको छ यो नक्सामा। पहिलो कुरो त के भने यो काली नदी भनेर जुन पहिला मैले देखाएको नक्सा थियो 1827को, त्यसमा चाहिँ कुटियाङ्ग्री भनेर चाहिँ नाम फेर्यो। त्यो यहाँ भएको काली नदीको नाम चाहिँ यहाँ लगेर काली नदी राख्यो, जुन चाहिँ पहिला थिएन। यो चाहिँ लिपु पासबाट आएको चाहिँ काली नदीलाई उनीहरूले काली नदी भन्यो। भनेपछि नदीको नाम र ठाउँको नाम चाहिँ फेर्दै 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 अनि त्यहाँबाट 3 पटकसम्म नेपालको भूमिमा चाहिँ आक्रमण भएको छ। अब यो चाहिँ अहिले भारतले देखाएको सिमाना चाहिँ यहाँ राखिएछ। अन्तिममा चाहिँ मैले 30-40वटा नक्सा अध्ययन गरेर मैले के पाएँ, यो चाहिँ सक्कली काली लिम्पुवाधुराबाट आएको, दोस्रो पटकको नक्कली काली चाहिँ लिपु पासबाट आएको, तेस्रो पटकको नक्कली काली चाहिँ यो सानो खोला छ अरे, नक्सामा त्यो खोला देखिँदैन, त्यो खोला चाहिँ अहिले चाहिँ काली। यो त्यसो भएर मैले फर्स्ट यो हो, सेकेन्ड यो हो, थर्ड यो हो, 3 पटकसम्म कालीको नाम फेरिया छ नक्सामा।
सिमानाको किचालोकै कारण सन् 1962मा भारत र चीनबीच युद्ध भएको थियो। युद्धमा भारतीय सेनाले हार खाएपछि पछि हट्न बाध्य भयो।
पछि हट्ने क्रममा नेपालको कालापानी क्षेत्र सामरिक महत्त्वको देखेर भारतीय फौज त्यहीँ बस्यो। कालापानी क्षेत्र नेपालकै भए पनि आफ्नो सुरक्षाका लागि भारतीय सेना कालापानीमा बस्यो र नेपाल सरकारले त्यतिबेला यस विषयमा केही पनि बोल्न सकेन। नेपाल सरकारबाट यसमा कुनै प्रतिरोध नभएपछि भारतले यसलाई मौन स्वीकृति मानेरै हुन सक्छ कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको करिब 400 वर्ग किलोमिटर क्षेत्र सर्लक्कै आफ्नो कब्जामा लिएको छ। यस विषयमा नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओली साझा सवालमा यसो भन्नुहुन्छ।
395 स्क्वायर किलोमिटर हुन्छ जम्मा। त्यसमा चाहिँ 35 स्क्वायर किलोमिटर चाहिँ लिपु खोलादेखि पूर्वपट्टिको भाग कालापानी एरियामा र बाँकी रहेको चाहिँ उता चाहिँ यो लम्पियाधुरादेखि काली नदीसम्मको चाहिँ भागमा चाहिँ पर्छ।
हजुर,
जम्मा चाहिँ चान्चुन 400 नै भनौँ न।
72 सालमा जुन तपाईँहरूको अध्ययन टोली गठन भएको थियो त्यसले कालापानी सम्बन्धी के के तथ्य फेला पारेको थियो?
हजुर, सुगौली सन्धि भएको बेलामा जहाँ काली नदी थियो त्यही नदी सिमाना हुन्छ। अब त्यो कोठी, नाभी, गुन्जी जुन तिनवटा गाउँको विषयमा त्यो 1818मै चाहिँ त्यो भारतीय पक्षले क्लेम गर्दा त्यतिखेरको चाहिँ अङ्ग्रेज सरकारले भनौँ न उहाँहरूले चाहिँ यी नेपालकै हुन्, काली नदीदेखि पूर्वपट्टिका छन्, त्यसमा तपाईँहरू विवाद नगर्नु भनेर भनेको हो। पछि गएर हाम्रो एडमिनिस्ट्रेसन पनि त्यहीँ भइरहेको थियो। त्यो ठाउँको चाहिँ नेपाल साइडबाट नाप नक्साहरू पनि भयो। त्यहाँका मान्छेले चाहिँ तिरो पनि तिरिराखेका थिए। 2018 सालसम्म त यो के अरे हाम्रो जनगणना पनि लिएको हो। 15 सालको चुनावमा चाहिँ त्यहाँको मान्छेले भोट पनि दिएका हुन् र अनि हाम्रो सिफारिस पनि त्यही अनुसार चाहिँ गएको छ।
भारतीय सेनाले आफ्नो भूभाग अतिक्रमण गर्दा पनि त्यति बेला नेपाल सरकार किन बोलेन भन्ने विषयमा हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ। राजा महेन्द्रपछि वीरेन्द्र र बहुदलीय व्यवस्थाको प्रादुर्भाव भएपछि पनि यसले चर्चा पाउन सकेन। हुन त कालापानीमा भारतीय सेना बसेको कुरा 35 सालतिरै नेपाल सरकारले थाहा पाइसकेको थियो, त्यति बेला वास्ता भएन। महाकाली सन्धि हुँदै गर्दा पनि 2052-53 सालतिर यो विषय उठान भएको थियो र त्यो फेरि पनि सेलायो। महाकाली सन्धिकै विषयमा तत्कालीन नेकपा एमाले फुट्यो र पछि फेरि जुट्यो, तर कालापानीको विषय थाती रहेको रहि गयो। कालापानीको विषयले प्राथमिकता कहिले पनि पाएन। अहिले जब भारतले जम्मू तथा काश्मीरलाई केन्द्रशासित भूभाग बनायो र लद्दाखलाई जम्मू काश्मीरबाट अलग बनाएर नयाँ नक्सा जारी गर्यो, तब नेपालीहरूले देखे कि कालापानी त भारतको नक्सामा छ। यो कसरी हुन गयो? भारतले हाम्रो भूमि मिच्यो भनेर पछि मात्र खैरा बैला मचियो। 2054 सालतिर पनि यस्तै खैरा बैला भएको थियो, सेलायो। अहिले पनि यसबारे व्यापक चर्चा भइरहेको छ, तर फेरि सेलाउने त होइन, भय यसैको छ। तर केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई कालापानीबाट आफ्ना सेना हटाउन आग्रह गरेपछि अब के हुन्छ कि भन्ने आशा भने पलाएको छ।
यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिँदैन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ।
त्यस विषयमा हामीले स्पष्ट भनेका छौँ, हामीलाई कसैको एक इन्च जमिन चाहिँदैन, हाम्रो प्रमाणले पुग्दैन भने। अरूको जमिनमाथि हामी दावा गरिरहेका छैनौँ। जुन कुरा यहाँले नै उल्लेख गरे जस्तो विभिन्न तथ्य र प्रमाणहरू हाम्रा पुराना व्यवहारहरू, सम्झौताहरूमा उल्लेख भएका कुराहरूमा यो कुरा स्पष्ट छ।
तर यति बेला प्रधानमन्त्री केपी शर्मा ओली बिरामी हुनुहुन्छ। केही दिन अघि मात्र शिक्षण अस्पतालमा उहाँको शल्यक्रिया गरिएको छ। त्यसैले उहाँले केही गर्नु भएन भनिहाल्न अलि नसुहाउला यति बेला। तर उहाँ नभए पनि सरकारको तर्फबाट यसबारेमा भारतीय पक्षसँग परराष्ट्र मन्त्रीले कुरा गर्न सक्थे, तर यो काम हुन सकेको छैन। मन्त्री स्तरको वार्ता र छलफलबाट तत्कालै केही नहोला, तर यसले प्रधानमन्त्री स्तरको वार्ताको लागि वातावरण बनाउन सक्छ। अहिले नेपाल सरकारले चाह्यो भने कालापानीको विवाद सदाका लागि हल गर्न सकिने अवस्था सृजना भएको छ, किनकि भारतले नयाँ नक्सा जारी गरेपछि नेपालीहरू तातेका छन्। सीमा बचाउनको लागि विभिन्न क्षेत्रका मानिसहरू सङ्गठित भएका छन् र उनीहरूले सिमाना सम्बन्धी ऐतिहासिक दस्तावेज र अकाट्य प्रमाणहरू सङ्कलन गरिसकेका छन्। आवश्यक परे यी प्रमाणहरूलाई अन्तर्राष्ट्रिय अदालतमा लगेर पनि हामी हाम्रो भूमि फिर्ता लिन सक्छौँ। हामी ती अभियन्ताहरूलाई धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण नेपालीहरूले यो अभियानमा साथ दिन सके नेपालको गुमेको भूमि फिर्ता गर्न अब कसैले रोक्न सक्दैन।